गत 24 गते इन्द्रध्वज सहितको लिङ्गो उठाएसँगै सुरु भएको यस वर्षको इन्द्रजात्रा पर्व असोज 1 गते इन्द्रध्वज ढालेसँगै समापन भएको छ। भाद्र शुक्ल चतुर्थीका दिन बसन्तपुर काल भैरव अगाडि धार्मिक विधिपूर्वक बिहान 5:29को शुभ साइतमा लिङ्गो ढालिएको थियो। इन्द्र जात्राको अन्तिम दिन बेलुका नानिचा यात्रामा महिलाहरूले कुमारी, भैरव र गणेशका तीनवटै रथ तानेका थिए। भक्तपुरको चित्तपोलबाट ल्याइएको सल्लाहको रुखबाट तयार पारिएको सो 36 हाते लामो लिङ्गोलाई मानन्धर समुदायका थकालीले पूजा गरेपछि ठड्याइएको थियो। इन्द्रध्वज उत्थानसँगै इन्द्रजात्राका विधिवत कार्यक्रम सुरु भएपछि जात्राभरिका 8 दिनसम्म विभिन्न सांस्कृतिक गतिविधिहरू सञ्चालन भए। इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा काठमाडौँ उपत्यकामा ज्यापू समुदायका महर्जन परिवारले किलागलबाट पुलुकिसी नाच प्रदर्शन गर्दछन्। स्वस्थानी व्रत कथामा आधारित पुलुकिसी नाचमा बाँसको हात्तीको मुखौटा लगाई नगर परिक्रमा गराइन्छ। इन्द्र जात्रामा काठमाडौँका नेवार समुदायले मात्र नभई भक्तपुरका नेवार समुदायले समेत महाकाली नाच मार्फत सांस्कृतिक सहभागिता जनाउने गरेका छन्। गाई जात्राको भोलिपल्टदेखि 4 दिनसम्म ठिमीको नगदेशका विभिन्न टोलमा बेलुका मात्र मञ्चन गरिने यो नाच काठमाडौँको झोछेमा प्रदर्शन गरिन्छ। इन्द्र जात्रा काठमाडौँ लगायत ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा मनाइने गरिन्छ। इन्द्र जात्रा र लिङ्गो ठडाउने प्रचलनको सम्बन्धमा वाल्मीकि रामायण, महाभारत, हरिवंश पुराण, कालिका पुराण, देवी पुराण, बृहत संहिता, भविष्य पुराण लगायतका शास्त्रमा विस्तृत वर्णन पाइन्छ। लिच्छवीकालीन राजा गुणकामदेवको पालादेखि सुरु भएको इन्द्र जात्रामा कुमारी, भैरव र गणेशको रथ परिक्रमा गराउने प्रचलन भने मल्लकालीन राजा जयप्रकाश मल्लको समयबाट सुरु भएको हो।